आज 12:45मा हुने फ्रान्स भर्सेस सेनेगलमा प्रेडिक्सन चाहिँ के छ? हिजोको जस्तो स्पेनलाई गरेको प्रेडिक्सन जस्तो फेलियर त छैन नि? के छ, फ्रान्सले कति गोल हान्ला त सेनेगललाई?
गोल त डरै हुन्छ। अब फ्रान्स त लास्ट चाहिँ स्ट्रङ टिम हो। स्पेन जति स्ट्रङ चाहिँ होइन है फेरि। स्पेन जति चाहिँ होइन, किनभने अब स्पेनमा चाहिँ सबै टिमहरू ब्यालेन्स थियो, सबै खतरा खतरा थियो, मिलेको थियो होइन। मिडदेखि फरवार्ड ब्याक सबै राम्रो थियो। तर फ्रान्समा चाहिँ के छ भने तपाईँको फरवार्ड लाइन चाहिँ आमामामामामा छुइ नसक्ने आगो हो। ओलिसे, डेम्बेले अनि एम्बापे, बाफ्रे बाफ्रे, जो जो त्यो त्यो टिमले चाहिँ यसलाई त रोक्न सक्दैन क्या।
सक्दैन।
देख्दाखेरि मुटु चाहिँ ढुक ढुक हुने खालको छ फरवार्ड होइन। तर मिडमा समस्या छ फ्रान्सको चाहिँ। अब मिडमा चाहिँ को को खेलाउँछ, के गर्छ भन्ने कुरो अब ठ्याक्कै भन्न सकिँदैन अहिले। जो खेलाए पनि खास चाहिँ अब कान्टे ल्याए पनि, जो ल्याए पनि, अब ऱ्याबियोट त खेलाउँछ होला, त्यो एउटा त खेलाउँछ। तर पनि अब खास स्ट्रङ मिडफिल्ड नभएको कारणले समस्या छ। अब ब्याक ठिकै छ, उपामेकानो ब्यान्डको चाहिँ डिफेन्स होइन खेल्छ। अब यसो त्यसमा गेम हेर्दाखेरि चाहिँ स्माइल पनि दामी दिन्छ, स्माइल हेर्न मजा आउँछ। गेम चाहिँ कस्तो देखाउँछ थाहा छैन। ब्यान्डमा त राम्रै छ होइन। अब त्यो छ। अब ओभरअलमा हेर्यो भने फ्रान्सको बवाल छ। अब यता सेनेगलमा हो भने फेरि अब पहिलाको हाम्रो एक्स प्लेयर माने होइन, चर्चित प्लेयर, पहिला लिभरपुलको प्लेयर, बायर्नमा गएर त्यहाँबाट पनि छोडिसक्यो, माने छ, ज्याक्सन छ। अब यिनीहरूको कम्बाइन कसरी हुन्छ भन्ने कुरोमा भर पर्छ। अब माने त अब राम्रो प्लेयरमा गनिन्छ होइन। अब 30, अहिले कति 32-33 वर्षको भइसक्यो। अब र पनि राम्रो फर्ममा छ। रोनाल्डो अब 40 हुँदा त अब राम्रो मेसी अब त्यत्रो भइसक्यो तर पनि खेलिरहेछ।
खेलिरहेछ।
त्यस्तै माने त अब माने पनि बुढो हुँदैछ तर पनि खेलिरहेछ, राम्रो टिमलाई सम्हालिरहेछ। त्यस हिसाबले गर्दाखेरि सेनेगल पनि स्ट्रङ छ। तर फ्रान्सलाई रोक्न निकै नै अप्ठ्यारो पर्नेछ। मेरो प्रेडिक्सनमा चाहिँ लाग्छ फ्रान्स 4, सेनेगल 2। मैले यो किन भनेको भने सेनेगलले अहिलेसम्म अहिले लास्टको वर्ल्ड कपको लास्टको लेटेस्ट 11वटा गेममा चाहिँ के गरेको छ, सबैमा चाहिँ गोल चाहिँ कन्सर्न गरेको छ, खाएको छ क्या गोल, एक न एक गोल भेटेकै छ।
भेटेकै छ।
यसको मतलब के कस्तो खालको गेम हुन्छ यो दुइटाको भन्दाखेरि एउटाले एक गोल हान्यो भने अर्कोले दुई फिर्काउने, एउटाले दुई हान्यो भने अर्कोले तिन फिर्काउने, चार फिर्काउने, त्यस्तो हुन्छ क्या। कसले धेरै गोल हानेर चाहिँ जित्ने भन्ने गेम हुन्छ यसमा चाहिँ। त्यसरी चाहिँ यो गेम चाहिँ यसरी अगाडि बढ्छ। अब फ्रान्सलाई रोक्न असम्भव जस्तै छ किनकि अब फरवार्ड नै त्यस्तो छ।
छ।
अब मिडमै ग्यामगुम ल्याएर अड्कायो भने चाहिँ त्यस्तो समस्या हुँदैन। तर अरू अब ओभरअलमा चाहिँ अब कम्पिटेटिभ गेम नै हुन्छ।
हिजो स्पेन र काबो भेटे जस्तो त हुँदैन नि।
ए, त्यस्तो चाहिँ अब यस्तो भएको हो, त्यो फर्स्ट गेम पनि भयो अनि त्यो दुईवटा टिमको चाहिँ अब खास त्यो नयाँ टिम पनि भयो। फ्रान्सले पनि के अरे स्पेनले पनि प्रेडिक्ट गर्न सकेन। अब खास डिफेन्समै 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 पुरै गेमै 90 मिनट चाहिँ डिफेन्सको डिफेन्समै सक्यो।
सक्यो या।
होइन, अब एउटाले डिफेन्स गर्ने, एउटाले हाने हाने गर्ने। अब कहिलेकाहीँ त्यस्तै हुन्छ कि स्ट्रङ हुँदैमा जितिहालिन्छ भन्ने नि हुँदैन।
हुँदैन।
तर जित्न चाहिँ कति कोसिस गर्यो भन्ने चाहिँ त्यो मेन कुरो हुन्छ क्या।
ओ
अब उसले के गर्यो भने अब नयाँ टिम आयो, त्यसले डिफेन्स नै गर्ने हो भन्ने उसले त्यही सोचेर गयो, प्लान पनि त्यही अनुसार थियो। तर अब फिनिसिङ हान्न सकेन। फिनिसिङ हान्न नसकेपछि के भयो त?
त्यस्तै भयो।
तर आजको चाहिँ बबाल।
फ्रान्स र सेनेगलको त्यस्तो हुँदैन, फ्रान्सले चाहिँ हान्छ नै हान्छ आज।
हान्छ नै हान्छ, खान्छ।
4देखि 5 हान्छ र खान्छ पनि एक दुई।
दुइटैले हान्ने कि खाने, दुइटैले हान्ने खाने, एउटा त्यो डिफेन्स गरेर ढुकेर बस्ने खालको टिम होइन क्या दुइटै, हान्ने खाने, धेरै चाहिँ हान्ने हो क्या आजको चाहिँ।
ल।
भएर 4-2।
4-2। ल।